जस्तै आज सर्वोच्चले विश्वविद्यालयका विद्यार्थी सङ्गठनहरू खारेज गर्ने कुरा जो छ, प्रतिबन्धको जुन कुरा छ त्यो चाहिँ नगर्नु है भनेर अल्पकालीन आदेश दियो। यो आदेश पछिको परिस्थितिका विषयमा यहाँहरूको धारणा के?
सरकार पहिला त एकदमै अपरिपक्व तरिकाले यो संवैधानिक प्रक्रियाहरू, एउटा विद्यार्थी सङ्गठनको विरासत, यी सबै चिजहरूलाई भुलेर एउटा अपरिपक्व तरिकाले जुन किसिमले शासकीय सुधारका कार्यक्रम अन्तर्गत 86 नम्बर बुँदामा विद्यार्थी सङ्गठनलाई प्रतिबन्ध लाउने भन्ने किसिमले जुन किसिमको अपरिपक्व निर्णय गर्यो, यो आफैमा खेदजनक र अपरिपक्वता थियो। र यसलाई आज अदालतले, सम्मानित सर्वोच्च अदालतले यो संवैधानिक अधिकारलाई, विद्यार्थी सङ्गठनको विचारलाई समेटेर अगाडि लैजाने एउटा संवैधानिक परिस्थितिलाई यसमा अङ्कुश लाउने कुरा, यसमा हस्तक्षेप गर्ने कुरा, मान्छेको विचार राख्न पाउने अधिकारलाई कुठाराघात गर्ने कुरा बेठिक छ भन्ने तरिकाले आज सर्वोच्च अदालतले सरकारलाई यो विद्यार्थी सङ्गठन खारेजीको विषयमा अगाडि नबढ्नको लागि अन्तरिम आदेश जारी गरेको छ। र यसबाट सरकार जुन किसिमको तानाशाही तरिकाले अगाडि बढ्न खोजेको थियो, जुन किसिमले आफ्ना कमीकमजोरीलाई औँल्याउन सक्ने एउटा सचेत वर्गलाई हस्तक्षेप गरेर उसले आफ्नो मनमैजो तरिकाले अगाडि बढ्ने जुन प्रयत्न गर्न खोज्दै थियो त्यसमा अङ्कुश लागेको छ। र आज विद्यार्थी सङ्गठनले समग्र रूपमा विश्वविद्यालयमा, शैक्षिक क्षेत्रमा एउटा यो देशको परिस्थितिलाई, यो देशका प्रणालीलाई, व्यवस्थालाई, यो देशको स्वाभिमानलाई माया गर्ने युवा विद्यार्थी साथीहरूले भोलिका दिनमा यो देशका सबै क्षेत्रको बागडोर सम्हाल्न सक्ने परिस्थितिको नेतृत्व गर्ने एउटा वर्ग भएका हिसाबले पनि आज विद्यार्थी सङ्गठनलाई त्यो एउटा मान्यतासहित, त्यो एउटा बुझाइसहित सर्वोच्च अदालतले आज खारेज नगर्ने भन्ने किसिमको अन्तरिम आदेश जारी गरेको छ। र यसमा हामीले अब थप चाहिँ सशक्त भएर, थप क्रियाशील भएर, थप विद्यार्थी सङ्गठनलाई व्यवस्थित बनाएर अगाडि लैजाने कुरामा हामी
दीपकजी, मैले यहाँलाई ठ्याक्कै रोकेँ। सर्वोच्चले अल्पकालीन आदेश गर्यो, यो अल्पकालीन आदेश भनेको अन्तिम फैसला होइन, बाँकी त्यो आउन नै छ होइन। तथापि हाम्रो विश्वविद्यालयभित्रको विद्यार्थी सङ्गठनहरूले गरिरहेको व्यथिति र विकृति त चान्चुने थिएन नि। जस्तै एउटा शिक्षाविद मनप्रसाद वाग्लेले सामाजिक सञ्जालमा 2 करोड चाहिँ उपकुलपतिको लागि डिल गरेको विद्यार्थी सङ्गठनका नेतासँग भएको भन्ने कुराले कसरी चाहिँ हाम्रो विश्वविद्यालयहरू चलिरहेका छन् भन्ने छ। त्रिभुवन विश्वविद्यालयका एकजना उप प्राध्यापक चलाउनेलाई चाहिँ एउटा विद्यार्थी सङ्गठनका नेताहरूले कुटेर चाहिँ होइन मरणासन्न पारेका घटना हुन्। तमाम व्यतिथि त विश्वविद्यालयभित्र विद्यार्थी सङ्गठनले सृजना त गरेकै छन् नि। आज हामीले अधिकारको कुरा जति गरिरहेका छौँ नि, कर्तव्य के हो त? हामीले आज विद्यार्थी सङ्गठनहरूले त्यो कर्तव्य पुरा गरेका छन् त? प्रश्न त फेरि विद्यार्थी सङ्गठनका नेता र सङ्गठनमाथि पनि त सोधिन्छ होला नि।
तपाईँको विषयमा म सहमत छु।
हजुर
कुनै पनि प्रक्रियामा अगाडि बढ्दाखेरि एउटा संस्थामा नेतृत्व गर्ने मान्छे कुनै व्यक्तिले बेठिक गर्यो भने त्यो संस्था नै खारेज गर्ने भन्ने कुरा कतिको न्यायोचित हुन्छ? आज कमी कमजोरी कुन क्षेत्रमा छैन? सञ्चार क्षेत्रमा कमी कमजोरी छ कि छैन? न्यायालयको क्षेत्रमा कमी कमजोरी छ कि छैन? कार्यपालिकाको क्षेत्रमा कमी कमजोरी छ कि छैन भन्दाखेरि छ कमी कमजोरीहरू, त्यसलाई सुधारेर लानुपर्छ। कुनै एउटा सानो कमजोरी भयो भने त्यो संस्था नै डोजर चलाउँ भन्ने किसिमको चाहिँ त्यो परिस्थिति त त्यो चिजको एउटा मनस्थिति भनेको छ, त्यो त डिक्टेटरसिप लाद्ने किसिमको एउटा सोचाइ भयो। एउटा विद्यार्थी सङ्गठनमा कमी कमजोरी होला, हामीले पनि सबै चिजमा चाहिँ व्यवस्थित बनाएर लैजान सक्यौँ भन्ने किसिमको पनि त्यो हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट त होला, तर समग्र विद्यार्थी सङ्गठनको चाहिँ नेतृत्वले त्यही गर्यो त भन्दाखेरि त्यो परिस्थिति बनेन। त्यो बेलाका जुन जुन बेलाका बखतमा चाहिँ कमी कमजोरीहरू भए त्यो व्यक्ति नेतृत्वमा रहँदा त्यो व्यक्तिले नेतृत्व गर्दा त्यो व्यक्तिको गलत नियतका साथ लिड गरेका कारणले त्यस्तो परिस्थिति सिर्जना भयो भन्दाखेरि त्यो सङ्गठन, त्यो संस्था त्यसरी चाहिँ त्यो बेठिक त हो भन्ने किसिमले अङ्कुश लाउने काम त्यो बेठिक होइन। हामीले पनि आफ्ना कार्यशैलीहरू, हामीले हाम्रा कार्यशैलीहरू, म तपाईँकै कुरामा छु, हामीले हाम्रा कार्यशैलीहरू सुधार्नु पर्नेछ।
दीपक, मैले ठ्याक्कै यहाँनिर रोकेँ कि जस्तै हजुर हो
हामीले विश्वविद्यालयमा थप विद्यार्थीका मुद्दामा केन्द्रित भएर लाग्न पर्नेछ। थप चाहिँ हामीले शैक्षिक सुधारका कार्यक्रमहरूमा चाहिँ नीतिगत रूपमा अगाडि बढ्ने त्यो प्रक्रिया सञ्चालन गर्न पर्नेछ, त्यसमा म सहमत छु। तर त्यसमा कमी कमजोरी भएका कुराहरूलाई सुधारेर लैजाने र थप चाहिँ अब यो विद्यार्थी आन्दोलनलाई परिमार्जित गरेर लैजानुपर्छ भन्ने कुरामा सहमत छु। तर यसलाई रोकेर निषेध गरेर जानुपर्छ भन्ने चिज चाहिँ त्यो चाहिँ बेठिक छ।
जस्तै अब दीपक, खास गरी 35 वर्षको यो अन्तराललाई हेऱ्यो भने 46 साल अगाडिको त्रिभुवन विश्वविद्यालयको अवस्था, 46 साल अगाडिको नेपाल संस्कृत विश्वविद्यालयको अवस्था, त्यस्तै अन्य विश्वविद्यालयहरूको त्यो शैक्षिक उन्नयनको अवस्था र त्यस पछाडिका दिनहरूमा हेर्दै आयो भने आज हेर्नुहोस् त विश्वविद्यालयहरूको हालत कहाँ पुग्यो त? यो हुन त यसको जिम्मेवारी, यसको जवाबदेही विद्यार्थी सङ्गठन मात्रै हो भन्न त मैले खोजेको होइन, तर हामीले सचेत वर्गले किन विश्वविद्यालय सुधार्न सकेनौँ के, यसको जवाब त दिनु पर्ला नि।
यो त तपाईँहरूले गलत भाष्य सिर्जना गर्दै हुनुहुन्छ तपाईँहरूले। होइन, म गलत भाष्य चाहिँ तपाईँ हाम्रो चाहिँ के हुन्छ भने के त्यो विद्यार्थी सङ्गठन भनेको के हो? त्यो घचघचाउने एउटा स्टेक होल्डर, एउटा त्यो चाहिँ खराबीको खबरदारी गर्ने संस्था हो। आज चाहिँ विश्वविद्यालय चाहिँ कसले हेर्ने चाहिँ राज्यको दृष्टिकोण पुग्न पर्छ कि पर्दैन? राज्यका आज चाहिँ यो विश्वविद्यालयहरूमा त्यसका आङ्गिक क्याम्पसहरूको हालत कस्तो छ, शिक्षाको अवस्था कस्तो छ, हाम्रो एउटा शिक्षाको पाठ्यक्रम कस्तो छ, यी विषयहरूमा चाहिँ राज्यका प्रणालीहरूले राज्यले ध्यान दिनुपर्ने होला नि। त्यसको लागि घचघच्याउने एउटा जो आवाज उठाउने प्रतिपक्षी आवाज बोल्ने संस्थालाई तपाईँहरू दोष जस्तो त्यसले बिगारे जस्तो चाहिँ तपाईँहरूले चाहिँ प्रश्न गर्नुहुन्छ। तर जसले एउटा ओनरसिप लिन पर्ने हो, जिम्मेवारी लिन पर्ने हो, जुन सरकारले, राष्ट्रले, त्यो शिक्षासँग सम्बन्धित निकायहरूले त्यसले जिम्मा लिने कुराहरूमा चाहिँ तपाईँ हाम्रो चाहिँ बस चाहिँ हामीले डाइभर्ट गर्दैछौँ। आज पनि बजेट बन्ने कुरा छ, आज हामीले विश्वविद्यालयमा केन्द्रित भएर, शिक्षामा केन्द्रित भएर बजेटका प्रक्रियाहरू दायराहरूलाई फराकिलो बनाएर लैजाँदाखेरि भोलि एउटा परिस्थिति बन्ला नि त। हामी त्यो शिक्षामा लगानी गर्ने कुरामा सङ्कुचित बन्ने, विश्वविद्यालय सुधार गर्ने, शासकीय स्वरूपमा सुधार गर्ने कुरामा फेरि कमीकमजोरी गर्ने, अझ दलीय राजनीतिबाट मुक्त गर्ने भन्ने फेरि त्यो दलीय राजनीतिको थिचोमिचो गरेर त्यही गरिराख्ने, कुलपति चाहिँ अब प्रधानमन्त्री रहन हुँदैन भन्ने कुराको वकालत हामीले गर्छौँ, फेरि सबै शक्ति चाहिँ केन्द्रित गरेर चाहिँ जान खोज्ने सरकारहरू त्यही प्रकृतिका हुन्छन्। अनि विद्यार्थी सङ्गठन भनेको एउटा स्टेक होल्डर, त्यसले गलत भएका कुरालाई खबरदारी गर्ने कुरा हो। उसले त आफ्नो लगानी के गर्न सक्छ त भन्दाखेरि त त्यो त उसले त सचेतना फैलाउने बाहेक त अरू त विकल्प छैन नि त। त्यही भएर अब राज्यको दृष्टिकोण पुग्नुपर्छ। आज हाम्रो पाठ्यक्रमहरू जसरी एउटा बेरोजगार उत्पादन गर्ने मात्रै विश्वविद्यालयका पाठ्यक्रमहरू भए, त्यहाँबाट पढिसकेपछि त्यो किसिमको एउटा सिपयुक्त जनशक्ति उत्पादन गर्ने बाटो भयो भने यतातिर चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ। तपाईँ हामी सबैले खबरदारी गर्नुपर्छ, राज्यको दृष्टिकोण त्यता पुग्नुपर्छ र बजेट अब आउने बजेटमा शिक्षा क्षेत्रमा 20% जति बजेट छुट्याएर यी सबै शैक्षिक क्षेत्रमा भएका कमीकमजोरीहरूलाई सुधारेर चाहिँ अगाडि लानुपर्छ।
हजुर, हुन्छ दीपक, महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।